So hello guys, good morning होइन guys, so once again welcome back to our channel है। सो गाइस, हिजो चाहिँ म गाडी लिनु गएको थिएँ है। सो अस्ति एक्सिडेन्ट भएको गाडी चाहिँ मैले बनाएँ। अस्ति कसरी एक्सिडेन्ट भएको छ तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् है गाइस। गाडीको दैलो आधी चाहिँ पार्ट यहीँ बसेर गएछ नि त। हिर्काएको हो, अहिले चाहिँ अब यो गर्दैछ, निकाल्दैछ हो। ल त गाइस, तपाईँले हेरिसक्नुभयो होला होइन, कस्तो भएको थियो होइन। सो आज चाहिँ त्यसको फाइनल रिजल्ट है बनिसकेको छ है, हेर्नु सक्नुहुन्छ। सो अहिले चाहिँ यो साइड भएको थियो डल्लै एक्सिडेन्ट होइन, यो साइड डल्लै कुच्चेको थियो नि त। सो हेर्नु सक्नुहुन्छ, फाइनली है कम्प्लिट भइसकेको छ बनाएर पनि है, तपाईँले हेर्नु सक्नुहुन्छ। सो यो यहाँ हिर्काएर चाहिँ डल्लै किचेको थियो होइन। सो इभन ग्लास पनि फुटेको थियो है। सो ग्लास पनि नयाँ हालेको छु है। सो अहिले अर्कै देख्दै होला। सो फाइनली मैले यो भर्खर लगाएको। अनि सो साथै हेर्नुहोस्, अहिलेको फाइनल लुक चाहिँ गाडीको यस्तो भएको छ है गाइस, हेर्नु सक्नुहुन्छ है। दामी भएको छ, दामी नयाँ भएको छ हो गाइस, एकदम है रमाइलो भइदिरहेको छ है गाइस। सो हेर्दै गर्नुहोस् है। सो फाइनली म पनि हिजो बेलुका लिएर आएको है, ढिलो भइरहेको थियो, अन्त राति निस्क्यो नि त, 5-6 बजीतिर रिसिभ गरेर आएको नि त गाडी। ल त गाइस, फाइनली मेरो गाडी चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ हो। यही साइडमा लागेको त्यो भएर चाहिँ अन्त अहिले भर्खर बिहान गरेछु, भोलिपल्ट है। सो अहिले बिहान चाहिँ फेरि म गान्तोकतर्फ लागिरहेको है। सो हेर्दै गर्नुहोस्, स्टे ट्युन गाइस। ल त गाइस, फाइनली अहिले चाहिँ म गान्तोक पुग्न आँटेको छु है। यो चाहिँ ओरेन्ज भिल्लाको अगाडि हो। यहाँ अलिकति जाम भएको कारणले गर्दा चाहिँ सो फाइनली गान्तोक पुग्न आँटेको छु। सो आज चाहिँ मेरो साइट सिन छ अरे। फाइनली यहाँ होटल आएपछि इम्पेरियल होटल है। सो यो चाहिँ होटल हो। अनि मेरो गाडी चाहिँ यहाँ छ गाइस। सो यो पनि लाएर हालिदिइहालेँ हो। अनि यो पनि छ है, हेर्नु सक्नुहुन्छ। So hello guys, so finally म चाहिँ होटल आइपुगेको छु है, the imperial होइन होटल। आज यहाँबाट गेस्ट पिकअपै मेरो फर्स्ट टुर हो। अब 2 महिना बादमा भनौँ न, झन्डै 2 महिनै भयो। सो हेर्दै गर्नुहोस् है, अनि यो भ्लगलाई धेरै माया गरिदिनुहोस् है। So stay tune guys, see you next vlog and tata, bye bye.